नमस्ते। यो भिडियो चाहिँ न्युयोर्क स्टेटमा बस्नुहुने नेपाली दाजुभाइहरूलाई अनइम्प्लोइमेन्ट इन्सुरेन्स कसरी क्लेम गर्ने, त्यो कसरी फाइल गर्ने भन्ने बारेमा हो। मलाई धेरै साथीहरूले फोन गरेर सोध्नु भएको थियो, कसरी फाइल गर्ने, बुझ्नुपर्ने कुराहरू के के हुन्, कस कसले भर्न मिल्ने यो अनइम्प्लोइमेन्टको क्लेम लगायतका धेरै क्वेसन आएको र केहीमा कन्फ्युजन पनि देखिएकोले मैले अहिले यो भिडियो बनाउने जमर्को गरेको हुँ। आशा छ यसले तपाईँलाई केही सहयोग पुर्याउनेछ। यो एकदमै सजिलो छ यो अनइम्प्लोइमेन्ट क्लेम चाहिँ फाइल गर्नको लागि। यसको लागि दुईटा अप्सन छ हामीसँग। सजिलो अप्सन भनेको अनलाइनमा गएर अनलाइन क्लेम गर्नु हो र अर्को टेलिफोनबाट पनि क्लेम चाहिँ फाइल गर्न मिल्छ। र अहिलेको अवस्थामा सबैजना घरमा छन्, लगभग सबैजना अनइम्प्लोइड छन् र त्यो टेलिफोनमा र इभन अनलाइनमा पनि भल्युम एकदमै एकदमै धेरै छ, लोड एकदमै धेरै छ, सर्भरहरूले रेस्पोन्स गर्न छाडिसकेका छन्, सिस्टम क्र्यास नै त छैन तर अति ढिलो छ, एकदमै ढिलो हुन्छ। त्यो भएर धैर्यता गर्नुहोला, कोसिस गर्दै जानुहोस्, हजुरको क्लेम चाहिँ सबमिट हुन्छ। र सुरु गरौँ। यदि हजुरहरूले फोन नम्बरबाट क्लेम गर्न चाहनुहुन्छ भने यो New York State Department of Labor call गर्नुपर्ने हुन्छ। यसको फोन नम्बर छ 1-888-209-8124। फोन नम्बर फेरि एकपटक 1-888-209-8124। अब यसमा फोन लाग्न एकदमै गाह्रो हुन सक्छ, तर ट्राई गरिराख्यो भने फोन लाग्न पनि सक्छ, लाग्छ पनि। र यदि हजुरहरू अनलाइनमा गएर क्लेम गर्न चाहनुहुन्छ भने अब हजुरहरूले जुनसुकै सर्च इन्जिन प्रयोग गरे पनि त्यहाँ गएर न्युयोर्क स्टेटको लेबर डिपार्टमेन्टमा जानुपर्ने हुन्छ, तिनीहरूको वेबसाइटमा भनौँ जानुपर्ने हुन्छ। र त्यो वेबसाइट छ labor.ny.gov, labor.ny.gov। सिधै यहाँ जान सक्नुहुन्छ। यदि अलरेडी हजुरहरूसँग अफिसियल न्युयोर्क स्टेट वेबसाइटमा हजुरहरूको लगइन पहिल्यै बनाउनु भएको छ भने, कुनै बिजनेस रेजिस्टर गर्दा, कुनै लाइसेन्सको लागि एप्लाई गर्दा, अरू कुनै बेनिफिटको लागि एप्लाई गर्दा हजुरहरूले एकाउन्ट बनाउनु भएको छ भने त्यही एकाउन्ट युज गर्न सकिन्छ। त्यसको लागि यहाँ मैले देखाइरहेको छु ny.gov, यसको आइडी छ भने त्यही आइडी प्रयोग गर्नुहोला। ny.gov यो वेबसाइटबाट पनि हजुरहरूले त्यो क्लेम फाइल गर्न सक्नुहुन्छ। आखिर यो लिङ्कले हामीलाई पुर्याउने त त्यही लेबरको वेबसाइटमा नै हो। अनइम्प्लोइमेन्ट एसिस्टेन्स, यो चाहिँ हामी ny.gov त्यो मार्फत हेरिरहेछौँ। यहाँ थुप्रै इन्फर्मेसनहरू हजुरले देख्न सक्नुहुन्छ र स्क्रल गर्दै जानुभयो भने साइन इन भन्ने छ। यो ny.gov ID यो महत्त्वपूर्ण हुन्छ। यहाँ हेरौँ, यदि हजुरहरूसँग अलरेडी आइडी छ भने यहाँ युजर नेम र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ, छैन भने पनि क्रिएट गर्न सक्नुहुन्छ। यो एकदमै सजिलो प्रोसेस छ। हजुरहरूलाई यसको लागि आफ्नो इमेल एड्रेस चाहिने हुन्छ त्यहाँ हाल्दै जानुहोस्। इमेल भ्यालिडेसन, अकाउन्ट इन्फर्मेसन, यो एकदमै सजिलो कुरा भयो। Once you have this ID, यही पेजबाट पनि जान सक्नुहुन्छ। यहाँ हामी त्यही लेबरकै पेजमा छौँ अहिले, application.labor.ny.gov। यहाँ गएर हजुरहरू लगइन गरिसकेपछि अनि मजाले अनइम्प्लोइमेन्ट क्लेम गर्न सक्नुहुन्छ। मैले अघि सुरुमा हजुरहरूलाई देखाएको labor.ny.gov यो पेजमा जाउँ एकचोटि। र यहाँ हजुरहरूलाई केही क्वेसन छ, केही कुरा बुझ्न मन लाग्यो भने प्रशस्त लिङ्कहरू छन्, इन्फर्मेसन पनि प्रशस्तै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, हजुरहरू अहिलेको यो केयर्स एक्ट भन्छ, यो मार्च 27मा जुन यो ल बनेको छ, यसले लगभग सबै अमेरिकनहरूलाई, सबै अमेरिकन वर्कर्सहरूलाई इन्क्लुड गरेको छ, समेटेको छ। यो एक्ट पछि पहिले चाहिँ जोसँग सिटिजनसिप थियो अथवा ग्रिन कार्ड थियो तिनीहरूले मात्रै अनइम्प्लोइमेन्ट क्लेम गर्थे भने अहिले आएर हजुर अनडकुमेन्टेड हुनुहुन्छ भने पनि हजुरको वर्क हिस्ट्री छ भने यो चाहिँ क्लेम गर्न सक्नुहुन्छ। र यसले इन्क्लुड गरेको यसको मजाको एउटा पाटो के छ भने हजुरहरू इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, सेल्फ इम्प्लोइड हुनुहुन्छ, हजुरहरूले आफ्नै बिजनेस रन गरिराख्नु भएको छ र त्यसमा इम्प्लोइको रूपमा काम गर्नुभएको छ भने पनि अनइम्प्लोइमेन्ट क्लेम गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ guidance for self employed individuals भनेर दिएको छ, मजाले हेर्नु होला। यहाँ केमा के भर्दै जाने, कुन बक्समा के राख्ने भन्ने कुराहरू पनि यहाँ क्लियरली दिएको छ। यो चाहिँ प्लिज डिटेलमा हेरेर क्लियर भइसकेपछि बल्ल त्यता जानु। यो भयो सेल्फ इम्प्लोइडहरूको लागि यो लिङ्क चाहिँ। र जेनरली जाने भनेको अब अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, एकदमै धेरै भल्युम भएको कारणले तिनीहरूले फाइल गर्नको लागि हजुरहरूको नामको स्टार्टिङ अल्फाबेट, हजुरहरूको नाम एदेखि एफबाट सुरु हुन्छ भने मन्डे फाइल गर्नुपर्ने हुन्छ, जीदेखि एनसम्म पढ्नु पर्छ हजुरहरूको नामको पहिलो अक्षर भने Tuesday, O to G Wednesday. यो 3 दिनमा हामीले फाइल गर्न सकेनौँ भने फेरि फर्केर थर्सडे, फ्राइडे र स्याटरडे मजाले आफ्नो क्लेम फाइल गर्न सक्नुहुन्छ। अनि अझै यहाँ हजुरलाई बढी इन्फर्मेसन चाहियो भने यहाँ स्टेप बाई स्टेप इन्फर्मेसन भनेर दिएको छ। यो जुन पेजमा जानुहुन्छ labor.ny.gov, यो पेजमा हामी पहिले पुग्छौँ। त्यो हजुरहरूसँग आइडी छैन भने अनलाइन सर्भिस फर इन्डिभिजुअल्स पेजमा गएर यो क्रिएट गर्नुहोला। त्यसपछि हजुरहरू चाहिँ यहाँ यो चाहिँ एकचोटि मजाले हेर्नुहोला। मैले यहाँ देखाउँछु हजुरहरूलाई, जब हजुरसँग आइडी भइसक्छ र साइन इन गर्नुहुन्छ त्यसपछि हो यो पेज देखाउनेछ। Unemployment insurance claimant, हजुरहरूको सोसल सिक्युरिटी नम्बर माग्नेछ, त्यही नम्बर हालिदिनुहोस्। त्यसपछि 4 डिजिट पिन बनाउनु पर्नेछ र त्यो पिन आफू बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन, कसैसँग सेयर नगर्नु होला। मदर्स मेडन नेम हजुरहरूलाई थाहा छँदैछ, आफ्नो आमाको बिहे हुनुभन्दा पहिलाको थर के थियो त्यो हाल्नु होला। यहाँ क्लिक गरिदिनुहोस्, अर्को पेजमा गइसक्छ।
त्यसपछि हामी यहाँ गइसकेपछि यो फाइल अ क्लेम भन्नेमा क्लिक गरिदिनु होला। यो नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्, यो पेजहरू खुल्दै जानेछन्। अनि त्यो चाहिँ यहाँ देखाएको रहनेछ। जब यहाँ फाइल अ क्लेममा जानुहुन्छ 8-9 वटा पेजहरू खुल्दै जानेछन् र त्यहाँ हजुरहरूले मजाले आफ्नो इन्फर्मेसनहरू हाल्दै जानुहोस्। र यसको लागि हामीलाई केही डकुमेन्टहरू पनि रेडी हुनुपर्छ, केही चाहिँ नम्बर्सहरू रेडी हुनुपर्छ। त्यसको लागि सोसल सिक्युरिटी नम्बर हामी लगभग सबैजनासँग छ। हजुरहरूको motor vehicle ID card, driving licence छ भने त्यो नम्बर र नभए रेगुलर स्टेट आइडी त्यो नम्बर पनि हामीलाई चाहिने हुन्छ। आफ्नो जहाँ मेल आउने हो त्यो एड्रेस र जिप कोड चाहियो। आफ्नो फोन नम्बर, कहिलेकाहीँ उनीहरूले फोन गर्न सक्छन्, त्यो उठाउने हुनु पर्यो, उठाउन सक्ने हुनु पर्यो। अनि हजुरहरू ग्रिन कार्डमा हुनुहुन्छ भने एलियन रेजिस्ट्रेसन नम्बर अथवा जसलाई हामीले ग्रिन कार्ड भन्छौँ त्यो पनि रेडी गर्नुहोला। एलियन नम्बर चाहिँ आवश्यक हुन्छ। र लास्ट 18 मन्थ्समा हजुरहरूले कहाँ कहाँ काम गर्नुभयो ती सबै इम्प्लोयर्सहरूको नाम र एड्रेस। कहिलेकाहीँ हजुरहरूले सिस्टममा जब अरू इन्फर्मेसन हाल्नुहुन्छ सिस्टम आफैले त्यो पुल गरेर त्यहाँ डिस्प्लेमा पनि देखाइदिन्छ हजुरहरूलाई। छैन भने हजुरहरूको सबभन्दा सजिलो लास्ट इयरको ट्याक्स फाइल गर्नुभएको छ अथवा W-2 आफूसँग छ भने त्यो W-2 हेर्नुभयो भने त्यहाँ कहाँ कहाँ काम गरेको तिनीहरूको सबै इन्फर्मेसन सजिलै पाउनुहुन्छ। र हजुरहरूले कहाँ कहाँ काम गर्नुभयो, यदि W-2 आइसकेका छैन हजुरहरूसँग भने पनि कहाँ कहाँ काम गरेको तिनीहरूको एड्रेस, तिनीहरूको जुन नामबाट चाहिँ स्टेटमा रेजिस्टर भएको छ तिनीहरू इन्फर्मेसनहरू जम्मा गरेर टिपेर राख्नुहोला। र अर्को इम्पोर्टेन्ट कुरा Federal Employer Identification Number FEIN भन्छ, त्यो चाहिँ हामीले जहाँ काम गर्ने हो इम्प्लोयरहरूको आइडेन्टिफिकेसन नम्बर हो। त्यो चाहिँ सजिलै पाउन सकिन्छ W-2मा। हजुरहरूसँग W-2 फर्म्सहरू छ भने त्यहाँ हेर्नुभयो भने इम्प्लोयरहरूको आइडेन्टिफिकेसन नम्बर पाइन्छ। र यदि हजुरहरूले फेडरल गभर्मेन्टको लागि काम गर्नुहुन्थ्यो भने SF8 र SF50 भन्ने फर्म पनि हुन्छ, त्यो पनि रेडी गर्नुहोला। र मिलिट्रीबाट अहिले भर्खरै सेपरेट भएको हो भने, आर्मीबाट सेपरेट भएको हो भने DD 214 form त्यो पनि आवश्यक हुन्छ। र यति डकुमेन्टहरू जम्मा गरिसकेपछि, यति इन्फर्मेसनहरू जम्मा गरिसकेपछि हजुरहरूले मजाले यसमा लगइन गर्नुहोस् र त्यहाँ जे जे भन्छ इन्स्ट्रक्सन्सहरू अनुसार फलो गर्दै जानुहोस्, मजाले अनइन्सुरेन्स क्लेम गर्न सक्नुहुन्छ। र यहाँ मैले एउटा अब अन्त्यमा केही कुरा थप्न चाहेँ। हजुरहरूले जब फाइल गरिसक्नुहुन्छ क्लेम, त्यसपछि एउटा कन्फर्मेसन पेज आउँछ अन्तिममा। हजुरहरूसँग प्रिन्टर छ, सजिलै प्रिन्ट गर्न सक्ने अवस्था भने प्रिन्ट गरेर राख्नुहोला, नभए त्यसलाई आफ्नो इमेल इनबक्समा पठाउन सक्नुहुन्छ। र त्यहाँ केही इन्फर्मेसन दिन्छ। मैले कति भिपी साथीहरूसँग कुरा गर्दा कसैको चाहिँ you are good, will call you if we need any other information भन्ने आउँछ भने कतिको केसमा चाहिँ जसले फाइल गरेको क्लेम उसले स्टेटलाई, डिपार्टमेन्ट अफ लेबरलाई फोन गर्नुपर्ने हुन्छ। Call us in this number भनेर त्यहाँ नम्बर प्रोभाइड गरेको हुन्छ, त्यहाँ आफूले फेरि कल गर्नुपर्ने हुन्छ। र जब हजुरहरूको फाइल चाहिँ एप्रुभ हुन्छ त्यसपछि हजुरहरूले मेलमा कुनै इन्फर्मेसनहरू प्राप्त गर्नुहुनेछ, त्यो मेललाई रेस्पोन्ड गर्न नबिर्सिनु होला। अनि फोन पनि गर्न सक्ने हुनसक्छ, उनीहरूले फोन गरिसक्यो भने हजुरहरूले उठाउनु होला र तिनीहरूले के सोधेको, के इन्फर्मेसन मागेको त्यो चाहिँ दिनुहोला नै। र यो जब एप्रुभ हुन्छ, उनीहरूले पठाउने पैसा चाहिँ दुई तरिकाले प्राप्त गर्न सकिन्छ। एउटा डाइरेक्ट डिपोजिट, यसको लागि हजुरहरूले फर्म भर्दै जाँदा त्यहाँ सोध्ने छ डाइरेक्ट डिपोजिट चाहेको हो अथवा डेबिट कार्ड हजुरहरूले चाहने हुने हो। डेबिट कार्ड भनेको उनीहरूले छुट्टै डेबिट कार्ड पठाइदिन्छ र हजुरहरूले त्यसलाई एक्टिभेट गरेर मजाले त्यो पैसा ब्याङ्कमा डिपोजिट गर्ने हो कि अरू कसैमा खर्च गर्ने हो, त्यो खर्च गर्न सक्नुहुन्छ। डाइरेक्ट डिपोजिट सबभन्दा सजिलो हुनसक्छ र फास्ट पनि हुनसक्छ, पहिला छिटो पैसा चाहिँ छिटो आउन सक्छ। डाइरेक्ट डिपोजिटको लागि आफ्नो एकाउन्ट नम्बर र राउटर नम्बर रेडी गरेर राख्नुहोला अथवा एउटा ब्ल्याङ्क चेक लिएर बस्नुभयो भने छिटो हुनसक्छ। मैले यो सबै डकुमेन्टहरू रेडी गर्नुहोस् भन्नुको अर्थ के हो भन्दा एकदमै ह्याङ भइरहेको हुन्छ सिस्टम, होइन? कहिलेकाहीँ सेसन चाहिँ टाइम आउट भएर फेरि पुरानै ल पेजमा आउँछ, फेरि लगइन गरेर जानुपर्ने हुनसक्छ। तर हरेस नखानु होला, ट्राई गरिराख्नु होला। गुड लक र आशा गरौँ यो कोरोनाको क्राइसिस छिट्टै सकिनेछ र हामी यो अनइम्प्लोइमेन्टमा होइन, हामी चाहिँ फेरि आफ्नो काम गरेर मजाले पुरानै लाइफ बाँच्न सकौँ। Thank you, good luck again.